दर्शकबिन, तपाईँले यो घर देखिरहनु भएको होला। आज हामी यो घरमा होइन, यो घरदेखि अलिकति उतापट्टि एउटा टाटीले बेरेको झुप्रो सानो घर छ। त्यो घर होइन, एउटा सानो किचन कोठा जस्तो छ। त्यो किचनमा बस्ने एकजना महिलाको पीडादायी रोदन लिएर तपाईँहरू माझ उपस्थित भएका छौँ। दर्शकबिन, यो अचम्मको दुःख लाग्दो घटना तपाईँहरू माझ झापा जिल्लाको बुद्ध शान्ति वडा नम्बर 5बाट देखाउन गइरहेको छौँ। यहाँ चाहिँ एकजना यो सेतो घरको एकजना व्यक्तिले ती महिलालाई यसरी सहयोग गरेका छन् कि त्यो देखेर तपाईँको मन पनि रुन सक्छ। र आज त्यही देखेर चाहिँ हामीलाई विदेशबाट माया गरेर ती महिलाको लागि केही सहयोग रकम पनि पठाउनु भएको छ। उक्त रकम हामी तिनजुरे टिम मार्फत ती महिलालाई दिनेछौँ उहाँको उपचारको लागि। यो भिडियो हेर्नुहोला, पुरा हेर्नुहोला र सकेको सहयोग गर्नुहोला। सक्नुहुन्न भने पनि तपाईँले यो भिडियोलाई मनकारी हातसम्म पुर्याइदिनु होला। नमस्कार दर्शकबिन, म बिक लिम्बू। आज हामी तपाईँलाई झापा जिल्लाको बुद्ध शान्ति वडा नम्बर 5 लिएर आइपुगेका छौँ। अब लागो भिडियोतर्फ।
दर्शकवृन्द, भनिन्छ नि गरिबलाई भगवानले पनि हेर्दैन भन्थे, तर साँचो हो रहेछ। आज हामी झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 5 सारू टोलमा आइपुग्दाखेरि यहाँ एकजना सिस्टर चाहिँ क्यान्सरको पीडित हुनुहुन्छ। उहाँको आफ्नो भन्ने कोही पनि छैन र उहाँले संरक्षण गर्नुभएको रहेछ अहिलेसम्म। र उहाँको पछाडिको यो घर भने पनि गोठ भने पनि उहाँको यही हो बस्ने, र उहाँ एक्लै बस्नुहुन्छ। उहाँको न आफ्नो आफन्त, न बुवा आमा दाजुभाइ दिदीबहिनी कोही पनि छैन। ठिकै छ, एक्लै भए पनि राम्रोसँगले दिन नलागेको भए त उहाँले पनि मजाले गरी खानुहुन्थ्यो होला। तर उहाँलाई झन् ठुलो एउटा वज्रपात पर्यो कि क्यान्सर उहाँलाई भयो। अब उहाँलाई कसले हेर्ने? एकदमै दुःख लाग्दो भिडियो तपाईँहरूमा पस्किरहेका छौँ। उहाँको एउटा ठुलो कहानी पनि रहेछ। भोजपुरको दिङ्लाबाट आउनुभएको रहेछ। अब यो ठाउँमा बस्नुभएको पनि वर्षौँ भइसक्यो र सायद यहाँको स्थानीयवासी सबैजना मिलेर हामी मिडियाकर्मीलाई चाहिँ एउटा यसो उदार हुन्छ कि भनेर हामीलाई बोलाउनु भएको रहेछ। र म सबैभन्दा सुरुमा उहाँ सिस्टरलाई चाहिँ रेखदेख गर्नुहुने समाजको चाहिँ एउटा भगवान भनौँ, उहाँ जस्तो मान्छेलाई हामीले सम्मान पनि गर्नुपर्छ। उहाँसँग म थोरै कुराकानी गर्छु। नमस्कार छ हजुर, के नाम हो हजुरको?
नमस्कार, मेरो नाम नरबहादुर सारू मगर।
नरबहादुर सारू मगर है।
सारू मगर, हजुर हजुर।
उहाँ बहिनी बस्नुभएको चाहिँ यहाँ कति भयो?
मेरोमा बसेको चाहिँ तपाईँको 7 वर्ष भयो। यो ठाउँमा आएर बसेको चाहिँ अलिक धेरै वर्ष नै भयो, 12-13 वर्ष भयो। हजुर हजुर।
12-13 वर्ष भयो। तपाईँको पुर्खौली घर चाहिँ कहाँ हो?
मेरो भोजपुर।
भोजपुर?
हजुर।
भोजपुरको कुन ठाउँ?
कुमाल गाउँ भन्छ।
कुमाल गाउँ भन्छ।
हजुर।
तपाईँको नाम चाहिँ के?
तारा कुमाल।
तारा कुमाल।
हजुर।
अनि भोजपुरमा कोही छैनन्
छैन, आमा बाबु पनि छैन, सब एउटा दिदी छ,
दिदीबहिनीहरू? दिदी चाहिँ कहाँ हुनुहुन्छ?
उही शङ्खसभामा बिहा भएको छ।
ए, अनि आउनुहुन्छ यता? आउनुहुन्न?
सिधा लाटो छ, आउन सक्दैन।
ओहो। अनि यहाँ चाहिँ तपाईँ कसरी आइपुग्नुभयो?
खै म इन्डिया गएको थिएँ, इन्डियाबाट अनि यतै यतै साथीहरूसँगले गर्दाखेरि यता आइपुगेको थिएँ।
इन्डिया चाहिँ किन जानुभयो?
त्यत्तिकै सानैमा भाउजूहरूसँग गएको थिएँ।
ए, भाउजूहरूसँग?
हजुर।
दाजु चाहिँ हुनुहुन्छ?
दाजु पनि अहिले खस्यो, दाजु उहिले पोहोर परारै खसिसक्यो, उहीँ भोजपुरमा।
कुन ठाउँमा? ओहो। अनि दाजुको छोराहरू हुनुहुन्न? छोराछोरी कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
एउटा छ, उहाँ उहीँ घरमै।
घरमै हुनुहुन्छ?
हजुर।
अनि तपाईँ एक त अब क्यान्सर पीडित मान्छे, अनि यहाँ कसले पकाएर खुवाउँदैछ?
अहिले दाजु भाउजूले।
उहाँले? ओहो, उहाँहरू नभएको भए त बिजोग पो हुने थिएछ त नि।
बिजोग।
अनि तपाईँलाई क्यान्सर भएको छ भनेर चाहिँ कसले भन्यो?
डक्टरले।
कहाँ जानुभएको थियो उपचार गर्नु?
यता अम्साइमा कता कता घुमेर घुम्दा घुम्दा गरेर अनि अम्साइमा पत्ता लगाएर अनि बिर्तामोड बेन्चीमा पत्ता लगाएर अनि उता भरतपुर गएको।
कसले लग्यो?
दाइले लानुभएको थियो।
दाइले लानुभएको थियो है?
हजुर।
यस्तो तपाईँले त निकै राम्रो उद्धार पनि गर्नुभएछ दाइ, होइन? के नाम पो भन्दै हुन्थ्यो?
मेरो नरबहादुर सारू मगर।
नरबहादुर सारू मगर है।
हजुर।
तपाईँले उहाँको आफन्तहरू खोज्ने कोसिस गर्नु भएन पहिला?
मैले उसँग कन्ट्याक्ट राखेर धेरै कोसिस गरेँ, उहाँहरूले खासै उहाँ उसको भदैहरू चाहिँ रहेछ, भदैहरूले खासै उहाँहरूले चासो लिनु भएन।
हजुर।
उहाँहरूको आफ्नो आफन्त विशेष गरी बुवा आमा हो, बुवा आमा नभएपछि कसैले वास्ता नगर्दछ।
कति कति वर्ष पुग्नुभयो तपाईँ?
म 34 सालले लेखेको छ नागरिकतामा चाहिँ सालै भनेपछि 47 कि कति हुन्छ।
ए 34 साल। 34 सालले त कति वर्ष? 47 वर्ष भयो। अनि बिहे गर्नु भएन तपाईँले? बिहे गरेको भए पनि त छोराछोरी त हुन्थ्यो होला।
खै गरिनँ।
गर्नु भएन है? अनि यतिकै बसिराख्नु भयो?
बसिरहेको थिएँ।
यस्तै छ उहाँको कहानी। अब आमा बुवा पनि छैन होइन, अब भदैहरू त हुनुहुँदो रहेछ, तर अब त्यही अनुसारले उहाँहरूले त्यति चासो राख्नु भएन भन्ने खालको कुरा गर्नुभयो र उहाँले विवाह पनि गर्नु भएन। अब अहिले अन्तिममा साँचो भन्नुपर्दाखेरि उहाँलाई तलमाथि केही भयो भने आफ्नो मान्छे चाहिने बेलामा छैन रहेछ क्या यहाँनिर, त्यस्तो अवस्थाको छ। र अब उहाँलाई सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु उहाँ जस्तो मान्छेलाई। र उहाँ बिचरा आफै पनि अब त्यति सम्पन्न छैन, तैपनि उहाँ मन ठुलो भनिन्छ नि मान्छेको, सहयोग गर्नको लागि धन चाहिँदैन, मन भए पुग्छ भनिन्छ नि। उहाँ ठुलो मनको मान्छेले उहाँलाई संरक्षण गर्दै हस्पिटल कता कता कुदाउँदै अहिलेसम्म रेखदेख गर्नुभएको रहेछ। एकदमै खुसी लाग्यो होइन। मानव सेवा भन्ने कुरा यसरी गरिन्छ भन्ने कुरा पनि सायद यस्तै यस्तै ठाउँमा आउँदाखेरि उहाँ जस्तो व्यक्तिहरू भेट्दाखेरि चाहिँ हामी बुझ्न सक्छौँ। अब यहाँ दाजु हुनुहुँदो रहेछ, नमस्कार छ हजुरलाई। हजुर चाहिँ कागजपत्र पनि लिएर आउनु भएको छ, खास चाहिँ कस्तो के हो यो चाहिँ?
म यहाँको यसलाई भोर्लेनी टोल भन्छन्।
हजुर
यो भोर्लेनी टोल अन्तर्गत यहाँको टोल संयोजक भएर रहेको छु र यहाँको कुरा थाहा पाएर आज हजुरहरू पनि आउने भन्ने कुरा थाहा पाएपछि चासोको विषय थियो, त्यसैले गर्दा यहाँ आएको।
हजुर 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 हजुर। यो उहाँको बारेमा त थाहा थियो होला हजुरलाई होइन?
उहाँको बारेमा प्रशस्तै थाहा थियो। उहाँ एकजना एउटा पीडित महिला अब यो ठाउँमा आएर बस्नु भएको थियो र यो ठाउँमा आएर बस्दै गर्दा अस्तिदेखि उहाँ बिरामी हुनुभएछ।
हो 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 हजुर
अब बिरामी भएर उपचारमा उहाँ नरबहादुरजीले ठाउँ ठाउँमा लगेर उपचार यहाँको उसमा गराउनु भयो र यहाँबाट क्यान्सरै हो भन्ने कुरा भइसकेपछि अब क्यान्सरै हो भन्ने पुष्टि पनि भएको थिएन, तर उहाँ भरतपुर लानु क्यान्सर प्रमाणित क्यान्सर पो हो कि भन्ने डक्टरहरूले त्यो लक्षणको आधारमा भनेपछि उहाँ लगेपछि क्यान्सर हो भन्ने कुरा पुष्टि भएछ। अब पुष्टि भइसकेपछि धेरै प्रयास गर्नुभयो नरबहादुरले, उहाँ गार्जेनले भनौँ न, त्यहाँ उहाँले अब त्यो भरतपुरसम्म लाने अब हरेक ऊहरू भइसके पछाडि उहाँले के कुरा सुन्नुभएछ भने गाउँपालिकाले केही रकम सहयोग गर्छ भनेपछि उहाँ तारा कुमालको चाहिँ उहाँ दिङ्ला षडानन्द नगरपालिकामा चाहिँ अब उहाँको गाउँबाट चाहिँ त्यहाँबाट एउटा सिफारिस दिएछ।
हजुर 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 हजुर।
त्यो सिफारिस भनेको नाथे 1 लाखको कति 1 लाख कतिको उपचार पाउँथ्यो नेपाल सरकारको नियमअनुसार, त्यो मात्रै पाएको छ र त्यो बाहेकको खर्च टोटली रूपमा जति गर्नुपर्ने उहाँ नरबहादुरजीले नै गरिराख्नु भएको कुराहरू मलाई थाहा भएको छ। र साथै उहाँ आएर यहाँ बसेदेखि अब सकेको बेलामा जनमन गर्ने परिश्रम गरेरै खाने हुनुहुन्थ्यो। अनि निकै दिन बिरामी भएर रहेको कुरा भइसके पछाडि अब बिचमा उहाँले पालन पोषण गरेर राख्नु भएको छ र उहाँलाई पैसाको अभावले पहिलो दोस्रो तेस्रोचोटिसम्म केमो दिइसके पछाडि अहिले उहाँलाई अब केसम्म हुन्छ त्यो त थाहा छैन, तर अब अरू पनि सहयोगहरू जुटिदिएदेखि चाहिँ उहाँको ज्यान बाँच्थ्यो होला भन्ने कुराले गर्दाखेरि नै अब हामीले पनि उहाँलाई अब यो कसो चाहिँ गरौँ भन्ने कुरा उहाँ विकल्प उहाँले नै खोज्नुभयो र हजुरहरू पनि यहाँ आउनु भएर अब एउटा सहयोगको हात फुकाइदिनु भयो र यसको लागि हजुरहरूलाई धन्यवादको साथसाथै अब के पनि अनुरोध गर्छु भने यहाँ उहाँ बिरामीको समस्या भनेको बुद्ध शान्तिको 5 नम्बर वार्डको यो सारू गाउँको समस्या हो र यो नरबहादुरको समस्या नसम्झेर स्थानीय निकायबाट पनि जस्तो नेपाल सरकारको सेवा सुविधा गाउँपालिकाले दिने एउटा विधान सम्मत रहेछ, त्यो 1,50,000 कति त्यो गाउँपालिकाले सहयोग गरिदिएदेखि चाहिँ के हुन्थ्यो भन्दाखेरि अलिकति टेवा पुग्थ्यो होला र सारा समुदायबाट पनि अब हामीले सकेसम्म सहयोग गर्छौँ भन्ने कुराहरू भन्न चाहन्छु।
को समस्या? हो एकदमै राम्रो राम्रो लाग्यो तपाईँ हजुरको कुरा। हजुर चाहिँ यहाँको टोलको संयोजक होइन?
संयोजक
यसरी नै हो गाउँ समाज सुधार गर्ने। हामी गाउँ गाउँमा जान्छौँ, टोल टोलमा जान्छौँ, कतिपय मान्छे बिरामी भइरहेको हुन्छ, पल्लो घरको मान्छेले वास्ता गरे हुँदैन, तलतिरको मान्छेले आफ्नो वास्ता गरे हुँदैन, इभन आफ्नै मान्छेले पनि वास्ता गरे हुँदैनन् होइन? र उहाँको त आफ्नो मान्छे कोही पनि छैन यहाँनिर, सबैजना आफन्त भने पनि, नातागोता भने पनि, जे भने पनि उहाँहरू हुनुहुन्छ नि। यो ठाउँ, यो गाउँको चाहिँ सारू टोल होइन, यो सारू टोलको वरिपरिको सबैजना छिमेकी स्थानीयवासीहरू हुनुहुन्छ।
सर,
अब यसरी मान्छेको मानसिक विकास यसरी भयो भने सायद गाउँ परिवर्तन हुन केही समय लाग्दैन, सबैलाई सहयोग गर्ने भावना बढ्छ होइन? कसैलाई अप्ठ्यारोमा पर्यो भने पनि सरसहयोगहरू जुट्छन् र सायद जस्तोसुकै अप्ठ्यारोमा पनि यसरी सहयोगी भावना भयो भने जस्तोसुकै समस्याको समाधान पनि गर्न सकिन्छ र यसरी नै समाजको चाहिँ परिवर्तन गर्न पनि सकिन्छ है भन्ने एउटा ज्वलन्त उदाहरण पनि उहाँहरूले दिइराख्नु भएको छ। र उहाँलाई सहयोग गर्ने विषयमा सायद यो भिडियो तपाईँ देश तथा विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ सकेको सहयोग गरिदिनु होला। स्वयं यहाँ गाउँ समाजको चाहिँ यो टोलको चाहिँ संयोजक हुनुहुन्छ होइन, के नाम भन्नुभयो हजुरको?
हेम कुमार अर्याल।
हेमकुमार अर्याल हुनुहुन्छ। उहाँहरू सम्पूर्ण चाहिँ लागि परिराख्नु भएको छ। तसर्थ आज हामीलाई पनि बोलाउनु भयो, हामीलाई सहयोग गर्नुहोस् भनेर हामी पनि आइदिएका छौँ र हाम्रो तर्फबाट यो भिडियो पस्किँदै गर्दाखेरि सायद यी बहिनीलाई चाहिँ बचाउनुपर्छ भन्ने तपाईँको मनमा लाग्छ भने सहयोग गरिदिनु होला। किनभने उहाँ बिचरा कतिचोटि हस्पिटल लानुभयो उहाँलाई?
साध्यै छैन, धेरैपल्ट अन्य यो क्यान्सर हो होइन भन्ने प्रमाण गर्नु नि तपाईँको 2-3 पल्ट टेस्ट गर्नै लागेको। तपाईँको त्योभन्दा अगाडि धेरै ठाउँमा लगेर उसको पहिला भुँडी सुन्निने अनि गाँठो देखियो, त्यस पछाडि त्यसको भिडियो गरियो।
हजुर।
धेरै किसिम उपचारको लागि प्रयास गरियो। केही अन्तिममा धेरैपल्ट डक्टरले त्यही हो, अब धेरै अध्ययन गरेपछि मात्रै तपाईँको क्यान्सरलाई शङ्का गर्यो। त्यस पछाडि हामी क्यान्सर अस्पतालतिर लाग्यौँ। चेक
कति कति जति रकम सकियो होला नि?
तपाईँको त्यो पहिला नि मैले 1 लाखभन्दा उँभै खर्च गरिसकेको थिएँ। तपाईँको त्यस पछाडि भनेको बिएनसीमा 18-19 हजार लाग्यो। तपाईँको क्यान्सर हो भन्ने प्रमाणित पहिला त्यहाँ क्यान्सर हो होइन भन्ने चेक गरियो। त्यसले गर्दाखेरि त्यस पछाडि भरतपुर जाँदाखेरि तपाईँको जानु आउनु गर्दाखेरि समथिङमा 50-60 हजार सकिन्छ। अहिलेसम्म मैले उसलाई 4-5 पल्ट 5 पल्ट जति लगेछ। लगभग 5 पल्ट लाँदाखेरि 50
माथि भोजपुर षडानन्द गाउँपालिका चाहिँ हजुर नै जानुभएको थियो कि?
1 लाख। मैले यहाँबाट फोन कन्ट्याक्ट गरेँ। तपाईँको कस्तो हो भने तपाईँको भरतपुरले दिएको सिफारिस षडानन्द गाउँपालिकामा तपाईँको त्यो सिफारिसले भएन, त्यो 1 लाख बिमा स्वास्थ्य बिमाको लागि त्यो नभएर फेरि पटक पटक गरेर अन्तिममा निकै कसरत गरेपछि मात्रै सफलता मिल्यो। त्यो विपन्न कार्डको लागि पनि सर, त्यो 1 लाखको लागि पनि धेरै कष्ट गरियो भनौँ न, धेरै कसरत गरियो, धेरै समस्या भयो।
जस्तो मोटामोटी टोटल रकम चाहिँ कति जति सक्यो होला?
मैले आफ्नो व्यक्तिगत 2,80,000 जस्तो सक्यो सर, त्यति चाहिँ सकिसक्यो।
अनि कहीँबाट यसो सरसहयोग जुटेन?
अनि यहाँ केही चिनजानको अमेरिका साथी, अमेरिका अस्ट्रेलियाको साथीहरूले केही मलाई चिन्ने साथीहरूले केही सहयोग गर्नुभयो, उहाँहरूले पनि दिनुभयो लगभग 50-60 हजार जति समथिङ उहाँहरूले सहयोग गर्नुभयो।
यो जस्तो मसँग यो सानो पेपर आएको छ, यो चाहिँ आइसकेको रकम हो यो होइन?
हजुर हजुर
यो म सरासर पढेर सुनाउँछु है त। हाल युएसए नर्थ डाकोटा फार्गोबाट चाहिँ सेतु तामाङको अगुवाईमा सम्पूर्ण नेपाली भुटानी फार्गोवासीबाट सङ्कलित रकम क्यान्सर पीडित बहिनीलाई तारा कुमाललाई उपचारको लागि रु 85,000 भनिएको छ होइन? हाम्रो देवेन्द्र सर आइरहनु भएको छ। हजुर हजुर,
यहाँ चाहिँ जम्मा 85,000 उहाँले पठाउनु भएको छ होइन।
85,000। हजुर हजुर।
अनि यो रकमले चाहिँ उहाँले उपचार गर्नको लागि अब विशेष त यसो विचार गर्दाखेरि एउटा तपाईँको आँगन छ होइन, आँगनको यता भित्तापट्टि एउटा घर छ होइन, तपाईँको के पर्ने उहाँ?
हजुर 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 हजुर। उहाँ उहाँ चाहिँ पर्ने चाहिँ अब म सारू मगर, उहाँ कुमालको
पर्ने केही पनि होइन।
कुमार हो।
छोरी हो।
कुमालको छोरी।
कुमालको छोरी।
हजुर
हेर्नुहोस् यहाँ हाम्रो मगर, हाम्रो जस उमेरले दाई नै पर्छ होला होइन, उहाँको घर चाहिँ अब यहाँ छ, यहाँनिर एउटा आँगनमा अनि भित्तामा चाहिँ उहाँलाई यहाँ बस्नु दिनुभएको छ होइन।
हजुर हजुर
धेरै राम्रो काम, किनभने बाचिन्जेल मान्छेको सहारा चाहिन्छ होइन, खानुपर्छ अनि मात्रै बाचिन्छ।
हजुर हजुर हजुर
तपाईँले धेरै सहयोग गर्नुभएको रहेछ। यही कुराहरू सुनेर उहाँहरूले पक्कै सहयोग गर्नुभएको छ होइन, उहाँलाई हृदयबाट धन्यवाद छ।
हजुर हजुर। सेतु तामाङको अगुवाईमा उहाँले अरू साथीहरूलाई पनि भन्नुभएछ। सम्पूर्ण नेपाली भुटानी फार्गोवासीलाई हाम्रो तिनजुरे मिडिया ग्रुपको टिमको तर्फबाट अनि मेरो व्यक्तिगत खेम देवानको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन।
अनलाइन। अनि म यहीँदेखि आग्रह गर्न चाहन्छु, नमस्ते, मेरो नाम देवेन्द्र लिम्बू। जति पनि तपाईँहरूले चिन्नुहुन्छ मलाई र हाम्रो टिमलाई होइन, तपाईँले उहाँलाई सहयोग गर्नुहोला। झटक्क हेर्दाखेरि उहाँ छोरा मान्छे जस्तो देखिनुहुन्छ, तर उहाँ कपाल काटिसकेको, उहाँको किमो चढाएपछि चाहिँ उहाँ चाहिँ छोरी मान्छे हो, खासमा छोरा मान्छे जस्तो देखिराख्नु भएको छ।
त्यो कपाल काटिसक्यो नि त होइन।
उहाँको पेटमा चाहिँ अहिले यहाँ समाजले भनेअनुसार चाहिँ यहाँ आन्द्रामा घाउ भएको खुलेको छ। त्यसले चाहिँ किमोले निर्मूल अथवा होइन त्यसलाई चाहिँ मारिँदैछ होइन, त्यो जो आन्द्रामा प्वाल हुन्छ नि त, यो कुरा बुझ्यो, पुष्टि पनि भइसकेको, किनभने यत्रो गाउँ समाज यहाँको टोल विकासको हाम्रो अध्यक्षज्यू पनि आउनुभएको छ होइन,
हजुर मागिँदैछ। हजुर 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 हजुर
संयोजक हुनुहुन्छ।
संयोजक आउनुभएको छ।
हजुर।
त्यो कारणले यहाँ चाहिँ उहाँहरूले यति धेरै रकम पठाउनु भएको छ। यो रकम कसको हातमा दियो?
उहाँकै हातमा दिँदा
अहिले बहिनी के
ल ल बहिनी
राम्रो।
ल लिनुहोस् ल, अब चाँडो निको हुनुपर्छ, उपचार गर्ने हो।
है, यो चाहिँ यसले तपाईँले चाहिँ होइन निको हुने अझै थप सहयोग आउँछ। हजुरले एकजना मगर दाईले तपाईँले होइन, तपाईँ त कुमाल हो, मगर दाईले तपाईँले एउटा घर यता छ अनि पछाडिपट्टि तपाईँले यसरी छारीमा राख्नुभएको छ होइन, अनि हजुर चाहिँ घर किन जानु भएन?
हजुर। घर जाँदै आउँदै गर्दा पनि मलाई हेरेन। अनि म त घरमा हो भने त मरिसक्ने थिएँ।
हजुर
अब दाइ र भाउजूले यहाँसम्म चाहिँ गर्नुभयो। दाइहरू पनि पीडितै हो, उहाँहरूको पनि बिमारी नै हो, र पनि यहाँसम्म चाहिँ मलाई अहिले बचाइरहनु भएको छ उहाँहरूकै खर्च लागेर।
हो, यसो हेर्दाखेरि
उहाँहरू पनि अब नानीहरू पनि पढाउँदै अब मलाई पनि अहिले धेरै खर्च लाग्नु भयो सबै।
ए अब उहाँहरूले 85,000 खर्च पठाउनु भएको छ तपाईँको लागि होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
सहयोगी मन, जे सहयोग गर्ने सधैँ भगवान् हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
सहयोग गर्नुहुने विदेशबाट
अहिले सहयोग पठाउनु भयो नि उहाँले।
हजुर।
यो पैसा पठाउनु हुने सेतु सर,
सेतु सर।
के भन्नु?
धेरै धेरै धन्यवाद भन्नु।
ए
नमस्ते भयो।
नमस्ते, सेतु सरले पठाउनु भएको सहयोग मैले पाएँ।
सेतुलाई अरू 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 पनि हुनुहुन्छ
अरू पनि छन् सबैजना।
अरू सबैजनामा धन्यवाद छ सहयोग पठाउनु भएकोमा।
सबैमा?
म छिटै छिटै सन्चो होस्, बिमारी निको होस्, निको हुन चाहन्छु म।
हजुर,
त्यही भन्न चाहनुहुन्छ न?
धन्यवाद।
ओके, एकछिन म हजुरसँग सोधेँ एकैछिन।
सहयोग माग्नु पर्दा तपाईँले फेरि पनि सहयोग माग्नु पर्दा के भन्नु चाहनुहुन्छ?
हजुर,
देश विदेशमा रहनुहुन्छ,
देश विदेशमा रहनुभएकोले अझै पनि सहयोग गर्नु होस् मलाई, म छिटै सन्चो हुनु पाऊँ।
अझै पनि सहयोग होस् भन्नु। हजुरको नाम के भन्नुभयो?
तारा कुमाल।
ल यता हाम्रो
ताराकुमार होइन। जस्तो सर हजुर के काम पो गर्नुहुन्छ?
म त कृषक हो हजुर, कृषक हजुर।
कृषक होइन त? ओके, तपाईँहरूमा किन मैले सोधेँ भन्नुहुन्छ भने उहाँलाई सहयोग गर्दै गर्दा मोटामोटी झन्डै 2 लाख जस्तो पैसा सके पनि भन्नुभयो। त्यसै त्यो त आर्थिक भयो, अब भौतिक रूपमा सहयोग त झन् कति हो कति होइन।
हजुर।
र उहाँ जस्तो मान्छे एउटा सामान्य किसान गर्ने मान्छेले यतिका सहयोग गर्नु भनेको चाहन्छु नै होइन, होइन?
हो, एकदम एकदम जो कसैले सकिँदैन क्या।
इभन हजुर सकिँदैन क्या।
अब मान्छे एउटा खोर्सानीको बोटमा चाहिँ झगडा गरेर होइन मुद्दा पनि लगाएको यही आँखाले देखेछौँ हामीले होइन। तर उहाँ त उहाँको थाहा छैन, उहाँ यता मगर यता कुमाल।
कुमाल।
कुमाल
अनि उहाँको घर यहाँ देखाउँ, यहाँनिर अलिकति क्यामेरा घुमाएर देखाउँ, हाम्रो क्यामेरा यसरी देखाउँ, यहाँ देखाउँ।
क्यामराम्यानहरू
हो, यता छ घर उहाँको है, यहाँ मगर सरको। अनि उहाँले एउटा आँगनको एउटा ढिक्का छ होइन, अनि यस ठाउँमा चाहिँ हेर्नु है, यहाँनिर उहाँलाई चाहिँ शरण दिनुभएको छ।
यता पनि देखाउनु।
किन भन्दाखेरि एउटा मान्छेको भावना हुन्छ, पहिला मान्छे भगवान् थिए अरे क्या, राक्षस पनि भगवान् थिए, राक्षस पनि मान्छे नै हो र मान्छे नै भगवान् नै थिए अरे। त्यस कारणले राम्रो गरियो भने भगवान् बनिन्छ अरे। अब हामीले पिट्ने छुट्ने होइन अनेखा गर्ने चाहिँ काम गऱ्यो भने त्यो चाहिँ राक्षस हुन्छ अरे। त्यस कारणले तपाईँले भगवान् बनेर उहाँको सामु उभिनु भएको छ।
तपाईँ हामी होइन महाराज, हामी महाराज चाहिँ महाराज अथवा राजा त अब सात पुस्ते सम्पत्ति कमाएर त बाँचेको छैन। हामी भनेको मर्ने जात हो क्या, एक दिन एक दिन अथवा मर्ने प्राणी हो हामी। त्यस कारणले हामी एक दिन अवश्य मर्छौँ। बाँचुन्जेल हामीलाई किरा फट्याङ्ग्रा सबैको माया लाग्छ। यस कारणले उहाँको माया उहाँप्रति धेरै देखियो। त्यसमा फेरि पनि मेरो पनि तपाईँलाई धन्यवाद छ।
धन्यवाद छ।
हजुरहरूलाई पनि धन्यवाद।
ओके, अन्तमा छौँ, हजुरसँग नि जोडिएँ होइन। अब सम्पूर्ण सहयोगी दाताहरूलाई एकमुष्ट भन्नुपर्दा।
सहयोगी दाताहरूलाई जुन एउटा सहयोग अहिले पठाइदिनु भयो,
हजुर हजुर
अब यो दाताहरूले पठाइदिएको सहयोग यो हजुरहरू त्यो तिन जुरे पत्रकार मित्रहरूले यो घर दैलोसम्म आजको त्यो दुःख कष्ट अघि नैदेखि म आज चन्द्रगढी गएको थिएँ।
हजुर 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 हजुर।
चन्द्रगढीबाट आउँदा त हजुरहरू आउने कुराहरू सुन्नमा आयो र तिन जुरेको कुरा अगाडि पनि म पनि ताप्लेजुङ पहिला बसेँ धेरै नै। अब त्यो जसले गर्दा म त्यसकै झझल्को आयो, हजुरहरू आउँदै हुनुहुन्छ भन्ने कुरा उहाँ नरबाजीले फोन गर्नुभयो अनि म चन्द्रगढीबाट हतार हतार आएँ। तर आज पहिलो कुरा त पत्रकारज्यूहरू यो एउटा घर दलानमा आएर यथार्थ कुरा टिपोट गरिदिनु भएकोमा र साथै जुन सहयोग रकम पठाइदिनु हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नमन, साथै पत्रकार मित्रज्यूहरूलाई पनि हृदयदेखि नमन। र यो समाजमा यस्तो खालको एउटा जटिल अवस्था पर्दा एउटा भगवान रूपी तपाईँहरू आइदिएर सहयोग गरिदिनु भएको छ, यो हामी कहिले पनि बिर्सिने छैनौँ र यस्तो खालको सरसहयोग मिल्दै जाओस् भन्ने आशा राख्छु। धन्यवाद।
हुन्छ, हजुरलाई पनि अब केही अब गल्नुभयो तपाईँ? ल, हजुरलाई नै अन्तिममा थोरै बोलिदिनु होला। हजुर, सेतु, हजुर
यो एउटा तारा कुमारलाई अमेरिका निवासी सबै सेतु सर लगायत सम्पूर्ण फर्गोवासी सबैलाई उहाँलाई सहयोग गर्नुभयो, रकम पठाउनु भएको छ।
हजुर, फार्गोवासी हुनुहुँदो रहेछ। हजुर,
तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यो तिन जुरे मिडियाकर्मीहरू आदरणीय टोल संयोजकज्यूले भनिसक्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी जब मान्छेलाई कष्ट दुःख परेको क्षणमा तपाईँहरू आफ्नो व्यक्तिगत स्वार्थलाई गुमाएर यसरी सहयोगी भावना लिएर कष्ट गरेर पुण्य कमाउनुको लागि, धर्म कमाउनुको लागि दुःख कष्ट गर्नुभएको छ। तपाईँहरूको जीवनमा पनि हर क्षण सफलता मिलोस् भन्दै सम्पूर्ण सहयोगीदाता देश विदेशबाट यो मिडिया मार्फत तपाईँहरूले देख्नुहुनेछ, एउटा नाजुक अवस्थाको मान्छेलाई सहयोग गर्नुहोस्। उपचार गरेपछि उहाँको जीवन सफलता मिल्नेछ, उसले जीवन दान पाउनेछ भन्दै सम्पूर्णलाई मेरो यही आग्रह गर्दै धन्यवाद दिँदछु।
दिन चाहन्छु न।
हजुर।
म पनि अन्तमा सबैजनालाई हाम्रो यहाँ थाक्नुभयो, तारा कुमाल हुनुहुन्छ, उहाँ क्यान्सर पीडित, एकछिन पनि उभिन सक्नु भएन होइन, र उहाँलाई नयाँ जिन्दगी दिनको लागि तपाईँले सायद आज एक कप चिया नखाएर भोलि मात्रै खाएर सायद त्यो एक कप चियाको पैसा उहाँको लागि पठाइदिनु भयो भने उहाँले नयाँ जिन्दगी पाउनुहुन्छ भन्ने मैले ठुलो आश राखेको छु र पाएका पनि छन्। हामीले यसरी भिडियोहरू धेरै बनाउँदै गर्दाखेरि भाइ मैले थोरै आज एक छाक खाना नखाइकन मैले एक छाकको खानाको पैसा पठाइदिएको छु, उसको जिन्दगी बाँचोस् भनेर धेरैले हामीलाई विश्वास गरेर पठाउनु भएको रकमले उहाँ जस्तो मर्न लागेको मान्छे पनि उहाँहरूले पनि नयाँ जिन्दगी पाएका छन्। योभन्दा पहिला हामीले अनु बहिनीको नयाँ घर साथसाथै ती नानीहरूको उज्जवल भविष्यको एकदमै राम्रो सुरक्षित भविष्य होस् अनि राम्रो शिक्षा दीक्षा होस् भनेर चाहिँ सम्पूर्ण कार्यक्रमहरू पनि सफल बनाएको भिडियोहरू पनि तपाईँहरूमाझ राखेका थियौँ र त्यसरी नै सहयोगहरू जुट्यो भने सायद उहाँले नयाँ जिन्दगी पाउनु कुनै ठुलो कुरो होइन। तसर्थ उहाँलाई नयाँ जिन्दगी दिनको लागि भए पनि हजुरहरू सबैले सकेको सहयोग गरिदिनु होला भनेर चाहिँ म विनम्र अनुरोध गर्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।